अगाडिबाट भीड आएको देखेर दौडिएँ। स्वास फुल्यो।थ्याच्च बसे। भीडको ओइरो लाग्यो। मेरो बाटो छेकियो। सबैजना नाराबाजी गर्न थाले। म पनि मुर्दाबाद जिन्दाबाद भन्दै हिँडे। पुलिस आयो। हानाहान भयो। ठूलाबड़ालाई त्यही पुलिसले बचायो। नारा लाउनेहरू लथालिङ्ग भए। संजोग, म धेरै वर्ष पहिला पनि त्यस्तै भीडमा परेको थिएँ। अवस्था उस्तै थियो। नारा जुलुस गर्ने मान्छे पनि उस्तै थिए। म अचम्म मानिनँ। मैले लथालिङ्ग भएको अवस्थालाई पहिला र अहिलेमा तुलना गरेँ। मुर्दाबाद जिन्दाबाद उस्तै थियो। म ठिङ्ग उभिएर फरक खोजेँ। दुई शब्दमा भेटेँ, पहिला राजा मुर्दाबाद, अहिले राजा जिन्दाबाद। यस लघुकथाको शीर्षक रहेको छ मुर्दाबाद जिन्दाबाद। यस लघुकथाका लघुकथाकार हुनुहुन्छ नारायण कोइराला। उहाँले तानसेन पाल्पाबाट यो लघुकथा सम्प्रेषण गर्नुभएको थियो। हाल उहाँ कुवेतमा बस्दै आउनुभएको छ। यहाँका साहित्यिक आयामहरू अझ योभन्दा सुन्दर हुँदै जाओस्, शुभकामना पनि छ। यदि लघुकथा तपाईँको र आवाज मेरो चाहनुहुन्छ भने तपाईँको लघुकथा मेरै फेसबुकको मेसेन्जरमा या त तपाईँले smallworldtvnepal@gmail.com या तपाईँले हाम्रो लघुकथा केन्द्रमा सम्प्रेषण गर्न पनि साथ दिन सक्नुहुनेछ। यो लघुकथा मसँग पुर्याउनको लागि साथ दिनुभएकोमा हाम्रो लघुकथा केन्द्रका एडमिन लता केसीजीलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सदैव यसरी नै रहिरहनेछ भन्दै आजको लागि तपाईँको सहयात्री तपाईँबाट छुट्टिँदैछु। पुनः भेट्ने बाचासहित। हस्त, नमस्ते, जय साहित्य।